कोन्निचिवा। मिना निहोङ्गो N4 को आज 45 पाठ दाइ 45 खा। सुरुमा मिनिङ हेरौँ। सुरुको मिनिङ चाहिँ आयामारिमास सकर्मक क्रिया हुन्छ। माफी माग्नु, माफी दिनु अथवा माफी माग्नु अथवा अस्वीकार गर्नु है। अनि आइमास भनेको भेट्नेवाला आइमास हुन, केही कुरा सामना आउनु, जम्खा भेट हुनु जस्तो भयो, मिल्नु भयो, सुहाउनु, फिट हुनु। यो पार्टमा सामना आउनु, जिगोनी आइमास भनेर चाहिँ नि अब दुर्घटनामा परियो, दुर्घटनाको सामना गर्नु पर्यो भन्दाखेरि चाहिँ जिगोनी आइमास हुन्छ। नेमुरिमास भनेपछि निदाउनु। हामीले नेमास पनि निदाउनु भन्ने अर्थलाई त्यहाँ सुत्नु बेटर सुनिन्छ। निदाउनु निन्द्रामा जानु भने चाहिँ नेमुरिमास भनेपछि निदाउनु, आँखा चिम्लिनु पनि अर्थ हो। सिन्जिमास भनेको सकर्मक के कुरामा विश्वास गरिन्छ, कसलाई विश्वास गरिन्छ नि त, सिन्जिमास सकर्मक मानिन्छ, विश्वास गर्नु, आस्था राख्नु। यो सिमास, यो पनि तयारी, सानतिनो कुराको तयारी। जुम्बी भनेको अलिक ठुलो तयारी होइन, इक्जाम, परीक्षा, इभेन्टहरूको तयारी जुम्बी, सानतिनो तयारी भने चाहिँ यो सिमास भनिन्छ। क्यान्सर सिमास रद्द गर्नु, क्यान्सल गर्नु। काताकानामा क्यान्सर सिमास भन्छ, हिरागाना भन्नु परेपछि तोरी खेसिमास हुन्छ है। यानफुलमा छैन यो शब्द, तर हामीले पढ्दा बेटर हो। तोरी खेसिमास क्यान्सल गर्नु। सेतो सिमास के कुरालाई सेट गर्नु, मिलाउनु होइन, व्यवस्थापन गर्नु भने चाहिँ सेतो सिमास। युसो सिमास भनेको च्याम्पियन हुनु होइन, जित छोटेछ, च्याम्पियन हुनु, प्रतियोगिता जित्नुलाई चाहिँ युसो सिमास भन्छ। सामेरु भनेको बिउजिनु, फ्रेस हुनु होइन। मेगा सामेमास भनेपछि आँखा खोल्नु भन्ने अर्थ है। अगरमा क्रिया हुन्छ, आँखा आफै खुल्छ नि त। अनि मेजा माथि दोके अलार्म घडी भन्छ नि त, घन्टी बज्ने घडीलाई चाहिँ मेजामासी दोके हो है, मेजामासी मेजामासी दोके हो। होस्यो भनेको ग्यारेन्टी अथवा वारेन्टी, अनि होस्यो भनेको ग्यारेन्टी पेपर, वारेन्टी पेपर। रेउस्यु भनेको पैसा तिरेको होइन, रसिद हुन्छ नि त, रेउस्यु भन्छ। कम्पनी अथवा ट्याक्सहरू जे पनि अब कम्पनी ट्याक्सहरू तपाईँको केही कुरा तिरेको, पैसा तिरेको बिल हुन्छ। रेसितो चाहिँ सामानहरू किनेको चाहिँ रसिदलाई चाहिँ रेसितो अलिक भन्न सुहाउँछ होइन, त्यो रेजीहरूमा, सुपाहरूमा होइन, पसलहरूबाट। अनि एउटा सुरुमै तिर्ने बिल हुन्छ, जस्तै अब तपाईँको यो इन्टरनेटको बिल होइन, यस्तो टाइपको बिल हो छ भनेपछि के छ त सेक्युस्यो हुन्छ, पैसा तिर्नुपर्ने रसिद होइन। ओकुरिमोनो भनेको गिफ्ट हो, फर्मलमा सुहाउँछ। पुरिजेन्तो भनेको क्याजुअलमा सुहाउँछ गिफ्ट। माचिगाई भनेको मिस्टेक हो नि त, रङ नम्बर अथवा मिस्टेक नम्बर हुनसक्छ या तपाईँले झुकेर कसैको आएको कल हुनसक्छ। क्याम्पु भनेको क्याम्पिङ, हाइकिङ छ, हाइकिङ भने हाइकिङ जाने, क्याम्पिङ भनेपछि क्याम्प बस्नु पऱ्यो होइन, रात बस्नु। हाइकिङ भनेपछि क्याम्पिङको लागि हाइकिङ गर्न पनि सकियो। कोसु भनेको कोर्स, पढाइको हुनसक्छ, बाटोको हुनसक्छ, कार्य हुनसक्छ है, रुट पनि अर्थ लाग्छ। सुतातो भनेको सुरुवात अथवा सुरु गर्नु, स्टार्ट गर्नुमा। यी भनेको पद अथवा श्रेणी, जस्तै इची भनेको प्रथम हो, नि भनेको द्वितीय हो। खाखारी भनेको आधिकारिक अथवा ड्युटी, जिम्मेवारी, रेस्पोन्सिबिलिटी होइन। त्यही भएर खाखारिन भनेको आधिकारिक कर्मचारी होइन, काउन्टर, स्टेसन कर्मचारीहरूलाई चाहिँ खाखारिन भन्छ। तान्तो भन्ने हुन्छ, तान्तो भनेपछि आधिकारिक व्यक्ति, यो चाहिँ कर्मचारीको रूपमा पनि हुनसक्छ, तपाईँको त्यो केही कुराको जिम्मा लिएको मान्छे मात्रै हुनसक्छ होइन। अलि फर्मलले चाहिँ खाखारिन भन्न सुहाउँछ। नाय भनेको समस्या, तनाव, पीडा भयो। चिउसी भनेको रोकावट, प्रतिबन्ध, रद्द होइन, चिउसी क्यान्सल भयो होइन। तेन भनेको अङ्क, मार्क्स होइन, पाइने हुन्छ नि, थोप्लो 5.5 गोतेन गो भइहाल्यो। बुदाहरू यति यति पोइन्टहरू छन् भन्दाखेरि तेन हुन्छ। तपाईँको आइटमहरू मलाई यो 5वटा आइटम दिनुहोस् त भन्दाखेरि पनि तेन युज गर्न मिल्छ। अब दाइगाकुसे भनेको स्नातक स्तरको विद्यार्थी, ब्याचलरको विद्यार्थी। खाइतो भनेको तपाईँको क्वेसनलाई सल्भ गरेको एन्सरलाई चाहिँ खाइतो भनिन्छ। एन भनेको जापानिज मुद्दा हो, साँचो भनेको नोट, एनको नोट होइन। रेबा भनेको उत्तोलक, हामीले पढ्छ नि तपाईँको के छ त lever, first class lever, second class lever, त्यो मेसिनहरू युज गरिन्छ नि त्यो। अनि पेटको लिभरलाई चाहिँ के छ त खान्जो भन्छ, कलेजो। च्यान्तो भनेको राम्रोसँग सठिक रूपमा गर्नुपर्ने कुरा राम्रोसँग गरेर भनेपछि होइन, नियम कानुन पुरा गरेर राम्रोसँग गर्नु छ भने चाहिँ च्यान्तो भनेको। किउनी भनेको अचानक, सडनली होइन, केही कुरा अचानक पनि धेरै किसिमको हुन्छ। तपाईँ अपेक्षा गरेको कुरो चाहिने भन्दा अलिक छिटो भयो भनेपछि के छ त, अपेक्षा गरे हो तर अलिक छिटो भयो भनेपछि किउनी भन्ने। उमाई भनेको ज्यूजु है, उमाई इखेउसी हुनेको उमाको उकी मास भयो। यदि ज्यूजु लगाउनु भने ज्यूजु निकाल्नुहोस्, केही कुरा राम्रोसँग हुनु, राम्रो हुनु। आज मेरो इक्जाम राम्रो भयो होइन, आज इन्टरभ्यू राम्रो गयो भन्दाखेरि उमाको इकिमासिता भन्नु। सोरिदियो भने तर अझ होइन, अझै तापनि भन्ने अर्थ दियो है। ग्रामरमा जाउँ। बाई छ, यो के हो त भन्दाखेरि हामीले N5मा पढेको तोकी जस्तै हो, तोकी अलिकति साँच्चीकै परिस्थितिमा लगाइन्छ, बाई अलिकति तपाईँको हाइपोथेटिकल हैन सम्भावनामा लगाइन्छ हैन। ग्रामर लगभग भबको उयो भबको हुन बाईसँग प्लेन फर्म लाग्छ, तर सबै अहिले युज गर्दैनौँ। अहिले हामी N4 लेभलमा भबको डिक्सनरी फर्म ता फर्म र नाइ बाई वा एजिटीको ई नाइजिटीको नाउन नो हामीले N5मा तोकीसँग पढेको ग्रामर सेम मिल्ने भयो। बाईले अनुमानित अवस्थालाई बुझाउँछ, अनि त्यो पछाडिको वाक्यले अनुमानित अवस्थामा के गर्ने, त्यो अवस्थाले निम्त्याएको परिणाम के गर्ने भनेर हामीले त्यो सिचुएसन दिनुपर्छ। खाइचानी ओकुरेरो बाई वा ट्याक्सी नि कितेको चाहिँ कम्पनीको लागि ढिलो हुने अवस्थामा ट्याक्सीमा आउनुहोस् भन्यो हैन। खाइकिनी मानि आवानाइ बाई वा टेन्डाको स्थितिको चाहिँ बैठकमा नभ्याउने अवस्थामा कृपया सम्पर्क गर्नुहोला भन्यो। सुगोइ आमेगा फुत्ता बाई वा इएदे हाताराकीमा खतरा पानी परेको अवस्थामा घरबाट काम गर्छु भन्यो। पासोको चेउचीका वारै बाई वा दोषी तारै त्यसका कम्प्युटर र ल्यापटपको अवस्था खराब भएको अवस्थामा के गर्दा ठिक होला भन्ने सुझाव माग्यो। तिर्योगा हिचोना बाई वा बतासिन के दिएको त कागजपत्र आवश्यक पर्ने अवस्थामा मलाई भन्नुहोस् भन्यो। खाजेनो बाई वा ओफुरो नि हाइराना दिएको छ रुगाखोकी लागेको अवस्थामा मलाई बाटोमा नछिर्नुहोस् भन्यो। अब ख्याल गर्नुहोस् है, तपाईँलाई एउटा एक्स्ट्रा कुरा पनि म भनिदिइरहेको छु। N5मा तोकी पढ्ने हो तपाईँको सामान्य रूपमा क्याजुअल रूपमा भन्दाखेरि अनि तपाईँको भएको अवस्था भन्दाखेरि हो। बाई वा भने चाहिँ तपाईँको कन्डिसनल र हाइपोथेटिकल अनुमानित कन्डिसनमा हो। अनि तोकीको साई फर्म, तोकीको फर्मल कन्डिसन के हुन्छ साई हुन्छ। N3मा साई पढ्नुपर्छ है। N5मा तोकी, N4मा बाई, N3मा साई। तोमोदाची नि आऊ तोकी स्यासिनो तोरिमास भयो हैन। साथीलाई भेट्ने बेला फोटो खिच्छु भन्यो। नर्मली तपाईँ गर्ने कुरा हुन्छ नि, त्यो त तपाईँको त्यो सम्भावना त हुँदैन नि, साथीसँग फोटो त खिचिरहेको हुन्छ, त्यतिखेर तोकी लगाउने बाई सुहाउँदैन। तोमोदाची नै आऊ बाई वा सिजेन जिजेन नि सेन्टाको सिधेको त साथीलाई अब भेट्ने अवस्था छ भनेपछि सुरु नै तपाईँले सम्पर्क गर्नुहोस् भन्यो। अब फर्मल कस्तो छ भने तोमोदाची नि आऊ साई नि भेट्ने बेला मेसियो वातासितको त तपाईँ के दिनुहोस् त बिजनेस कार्ड दिनुहोस् भने अलिक फर्मल्ली भन्यो भन्न खोजेको है। अब के छ त नोनी, नोनी भने भए तापनि एउटा नोनी तपाईँले के छ त 42 लेसनमा ख्याल गर्नुहोस् भनेपछि को लागि पढाएको छ, यो को लागि होला नोनी होइन है। त्यतिखेर डिक्सनरी फर्म नोनी लगाएर हामीले को लागि प्रयोग हुन्छ, समय लाग्छ, उपयोगी हुन्छ, सुविधा हुन्छ, ठिक हुन्छ, खराब हुन्छ पढेको थियौँ। अब यो पार्टमा प्लेन फर्म नोनी भनेपछि त भए तापनि, अनि अर्को भए तापनि तपाईँले N5मा पढाएको छ ते फर्ममा गरेर होइन, के फरक छ त? जुन कुरा स्वाभाविक रूपमा हुनुपर्ने हुन्छ तर नभएर उल्टा हुन्छ, त्यो कुरालाई व्यक्त गर्नको लागि चाहिँ अहिले हामी N5मा के छ त अस्वाभाविक कन्डिसन तर अनुमानित छ, अस्वाभाविक कन्डिसन तर हुने कन्डिसन हो, भएको परिस्थितिमा युज गर्ने हो। याकुसीको सितानो नि खाना के मासेन बाचा गरेको भए तापनि उनी आएनन् भन्यो, आउनुपर्ने थियो आएनन् भन्यो। कुनो सेउहिन वा यासुहिन नि किन होगा ओइदेश, यो सामग्री सस्तो भए तापनि फङ्सन धेरै छ भन्यो। माइनिची हिमा नानो नि सेनमुनि होइमा प्रतिदिन फुर्सद भए तापनि पत्रिका पढ्दैन भन्यो। के वा निचियो बिना हात राखा नाइ त भनेपछि नाखेरेमा नारीमा छन् भनेको कुरा आज आइतबार भए तापनि नगर्नु हुन्छ। अघि मैले भनेको कुरा नोनी भएको पनि भए तापनि हो, तेफमो र देफमो नि भए तापनि हो, के फरक छ त? त्यतिले सम्भावनालाई जनाउँछ, अस्वाभाविक र सम्भावनाको कन्डिसन हो, अनुमानलाई हो। नोनीले वास्तवमा भएको कुरा जनाउँछ। अब दुईवटा फरक हेरौँ। आखिर त आमेका फुत्तेमा भोलि पानी पर्दा पनि देखाकेमा भनेपछि तपाईँले अनुमान गर्ने हो, पर्दा सकेको छैन नि त। किन आमेका फुत्ता नहुने, हिजो पानी पर्दा पनि देखाकेमा त निस्क्यो भनेपछि साँच्चै गर्ने छ। त्यो ग्रामर थोरै छ, बिस्तारै कम कम भनिन्छ। ल यति नै धन्यवाद। मितेको तारिक सुकिनो धोका आइमास्यो।